र यो चाहिँ पूर्व जिटिए सभासद अनि जिटिए भाइस चेयरम्यान लोप्साङ लामाको बिल्डिङ। एड्रेस त सायद तपाईँहरूलाई थाहा भएन होला, तोदे ताङता। र सभासदको बिल्डिङ 1, 2, 3, 4, 5 तले बिल्डिङको रोड कन्डिसन चाहिँ हेर्नुहोस् यहाँनिर। अब हेर्नुहोस् है, मान्छेहरू चाहिँ कति हिँड्नुपर्छ। यो चाहिँ उकालो हो नि फेरि। यहाँ हिँड्दा त हाम्रो पनि छाती फुल्लिन्छ होला। यो चाहिँ पहिला घोडा हिँड्ने बाटो भन्छ। अहिलेको 21वीं सदीमा नि जिटिएको चाहिँ डेभलपमेन्ट चाहिँ यहाँ चाहिँ सभासदको घर अगाडि यस्तो छ। यो त बाटो त हिँडेर त अब लगभग यो बाटोमा मान्छेहरू अझै माथि आफ्नो आफ्नो घर, माथि ग्राउन्ड, दोकानहरू पुग्नु चाहिँ ठिक ठाउँमा तपाईँलाई 35 मिनटदेखि 45 मिनट लाग्छ अरे। यसरी उकालो छ। यो क्यामेरामा त च्याप्टो देख्नु हुँदै होला, तर यसरी हिँड्दाखेरि चाहिँ हाम्रो सास फुल्लिएको तपाईँले साउन्ड सुन्दा थाहा पाउनुहुन्छ कतिको उकालो छ। हेर्नुहोस् यसरी यहाँ हाम्रो तोदे ताङता निवासीहरू चाहिँ बिचरा यस्तो बाटोमा चाहिँ हिँड्नुपर्छ। अब यस्तोमा ढुङ्गा र खोपेटाहरू हेर्दा मात्रै गाडी किन्यो भने पनि कति साल चाहिँ खप्ला हेर्नुहोस्। अनि अर्को इम्पोर्टेन्ट कुरा, हाम्रो तोदे ताङता बस्ती नै भए पनि धेरै के भन्छ हाइजिनिक छ क्या, मैलाहरू कहीँ पनि छैन। तर यहाँ हेर्नुहोस्, आफै बनाएको मैला जलाउने ठाउँ, बस्तीमा चारपट्टि मैला नफ्याँकेर चाहिँ जलाउने ठाउँ यस्तो बनाएको छ। यहाँ हेर्नुहोस्, यो हो हाइजिनिक। जति नै दुःख भए पनि, टाढो भए पनि, अन्डर डेभलप्ड भए पनि आफूहरूले आफ्नो ठाउँ यसरी जगेरा गरेर जोगाएर लगेको छ। र यो जिटिएको फिलहालको चाहिँ अहिलेसम्मको यत्रो सालसम्म 2011देखि थापेर 2024 वर्षसम्म लाग्दा पनि अवस्था यस्तो छ। र भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु, किनभने भिडियो खिच्दा खिच्दा सास पनि फुल्यो। यो बाटो हिँड्दा हिँड्दा थाके पनि नसकिने रहेछ। यो बाटोको अवस्था हेरिहाल्नुहोस् अब यी। Thank you.